नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय महानुभावहरूज्यूमा। नमस्कार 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 आदरणीय दर्शकवृन्द, आज म यहाँहरूमा नितान्त मेरो घरायसी एउटा यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि यहाँहरूमा मेरो सम्झनामा, मेरो एउटा दुःख अफसोस शोकको घडीमा मेरो सहोदर सानी आमा अब सम्झनामा मात्र रहनुहुन्छ र उहाँको अन्तिम संस्कार र कर्मकाण्ड गुरुङ संस्कार अनुसार गरिएको गतिविधिहरू एउटा सम्झनामा रहिरहोस्। मेरो लगायत सम्पूर्ण इष्टमित्र र हाम्रो घर परिवारको सम्झनामा मात्र रहिरहने एउटा यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु।
अलि ठुलो गाँसो
यहाँहरूले हेरिदिनुहोला र यहाँहरूले हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरिदिनु हुनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यो भित्र बसेर खायो नि हुन्छ।
मेरो नितान्त सम्झनामा रहिरहने घरायसी भिडियो मेरो सानी आमा आज हामीमाझ रहनु भएन। आज मिति 2083 साल असारको 6 गते बिहान 7:20 समयमा हामी सबैलाई चाहिँ छोरा, छोरी, बुहारी, नाति नातिना, पनाती सम्पूर्ण परिवारलाई छोडेर उहाँ वैकुण्ठवासको यात्रातिर जानुभयो। त्यसकारण यही दुःखद घडीमा, शोकको घडीमा मृत आत्माको चिर शान्तिको हामी सम्पूर्ण परिवारबाट कामना गर्दछौँ र हाम्रो परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण महानुभावहरू, इष्टमित्रहरू, सँगसँगै हाम्रो यो गुरुङ संस्कार अनुसार हाम्रो यो सम्झनामा रहिरहने एउटा संस्कारमा उपस्थित हुनुभएका आदरणीय पल्टी गुरुजीहरू, माउलीजीहरू, आस्यु भनेर भनिन्छ हाम्रो भाषामा, त्यस्तै चेलीबेटीहरू हाम्रा र ज्वाइँ, विशेष गरी कर्मकाण्डमा लगै आउने ज्वाइँ, चेलीबेटी, आस्यु माउलीहरू लगायत सम्पूर्ण इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरूमा म आभार व्यक्त गर्न चाहन्छु। हामीप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण इष्टमित्रहरूमा हामी आभार व्यक्त गर्दै अब नितान्त हाम्रो सम्झनामा मात्र रहने, एउटा यो कर्मकाण्डमा मात्र सीमित रहने, अब हामीमा हाम्रो सानी आमा रहनु भएन। उहाँको नाम खुर्सुङ गुरुङ र उहाँको जन्ममिति 2005 साल वैशाख 14 गते उहाँको जन्म र मृत्यु 2083 साल असारको 6 गते बिहान 7:20 समयमा उहाँले परमधाम हुनुभएको थियो। त्यसकारण हाम्रो नितान्त यो पारिवारिक भिडियो, यो नितान्त घरायसी भिडियो र म विशेष गरी हाम्रो यो संस्कार, गुरुङ संस्कार अनुसार हाम्रो कर्मकाण्डमा सहभागी हुनुभएका सम्पूर्ण इष्टमित्रहरू, गाउँवासीहरू, सम्पूर्ण नातेदार लगायत चेलीबेटी, ज्वाइँ, पुरे, दाजुभाइ, सम्पूर्ण गाउँवासी र गाउँका सेरोफेरो छिमेकी गाउँका सम्पूर्ण हाम्रा इष्टमित्रहरू र हामीलाई माया गर्नुहुने सम्पूर्ण हाम्रा चाहिँ इष्टमित्रजीहरूमा आभार व्यक्त गर्दै म एउटा यो सम्झनाको भिडियो यहाँहरूमा प्रस्तुत गरेको छु। पक्कै पनि हरेक चिजमा संस्कारहरू, कर्मकाण्डहरू हुन्छन्। मानिसको जन्म एकपटक हुन्छ, जन्मपछि मृत्यु अवश्य नै छ। तर अफसोस यो दुःखद घडीमा शोकको एउटा यो सम्झना स्वरूप भविष्यमा पनि रहलान्। अब नितान्त हाम्रो सानी आमा हामीमाझ रहनु भएन र हामीहरू सम्पूर्ण दाजुभाइहरू, बुहारीहरू, छोरा, नाति पनाति सबैलाई छोडेर उहाँ परमधाम हुनुभयो। पक्कै पनि उहाँको वैकुण्ठवास होस् भनेर कामना गर्नको लागि उपस्थित हुनुभएका, यो कर्मकाण्डमा उपस्थित हुनुभएका सम्पूर्ण नातेदार लगायत सम्पूर्ण इष्टमित्रहरू, पुरेत लगायत ज्वाइँहरू र आस्यु माउलीहरू, चेलीबेटी, सम्पूर्ण इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। गुरुङहरूको भेग अनुसार, ठाउँ अनुसार, गाउँ अनुसारको विविध संस्कारहरू, कर्मकाण्डहरूमा विविधता अवश्य नै पाइन्छ। नेपाल विविध जात जाति, भाषाभाषी, धर्मावलम्बीहरू बस्ने एउटा सुन्दर फुलबारी हो भन्दा अत्युक्ति नहोला। त्यस्तै गरी हाम्रो पनि परापूर्वकालदेखि पुर्खाहरूले अवलम्बन गर्दै आउनुभएको संस्कारहरूलाई हाम्रा बाबुबाजेले अङ्गीकार गरेको संस्कार हामीले अङ्गीकार गरेका छौँ र हाम्रा पुर्खाहरूले गरेका ती कुराहरू हामीले भावी पिँढीहरूले अपनाउँदै आएका छौँ, ताकि यो सबैको हुन्छ कर्मकाण्ड। विशेषतः आज यो कर्मकाण्डको झलकभन्दा पनि यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामीप्रति हार्दिक संवेदना प्रकट गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यसरी नेपाल विविध संस्कार कर्मकाण्ड जात अनुसार, ठाउँ अनुसार, भेग अनुसार, जातहरूको पनि आफ्नो ठाउँ र भेग अनुसार, गाउँ अनुसार फरक फरक विविधता संस्कार कर्मकाण्डहरू रहिआएको छ। यही परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले अवलम्बन गर्नुभएको, पालना गर्दै आउनुभएको एउटा विधिलाई हाम्रो मृत्यु संस्कार अनुसार हाम्रो पछि गुरुद्वारा मृत्यु संस्कार गरिने हुँदा ती गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरेको छु, ताकि मैले नितान्त हाम्रो सम्झनामा रहिरहने, नितान्त हाम्रो अब नितान्त आफ्नो सम्झनामा मात्र रहने हामी सानी आमाको यो मृत्यु संस्कारको गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरेको छु। विशेषतः हाम्रो परिवारको लागि पनि सम्झनामा रहिरहोस् र भविष्यमा नितान्त अब सम्झना मात्र हामी सबैलाई छोडेर जानुभएकोले हामीले हाम्रो छोराहरूको कर्तव्य अनुसार हामीले कर्मकाण्ड पछि गुरुहरूलाई आमन्त्रित गरी सम्पूर्ण इष्टमित्रहरू, ज्वाइँ, आस्यो, दाजुभाइ, चेलीबेटी, सम्पूर्ण इष्टमित्रहरूलाई आमन्त्रण गरी हामीले कर्मकाण्ड आजको दिनमा मिति 2082, सरी 83 साल असारको 7 गते हामीले कर्मकाण्ड सम्पन्न गर्यौँ र यो कर्मकाण्ड सम्पन्न गर्नको लागि मृत्यु संस्कार शवयात्रामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै र आगामी अब हाम्रो 9 गते हाम्रो चाहिँ मोधोसी सातो बोलाउने कार्यक्रम हुन्छ र 10 गते टिप्ने कार्यक्रम हुने हुँदाखेरि चेलीबेटीहरू र सम्पूर्ण इष्टमित्रहरूलाई यो शवयात्राको साथै यो हाम्रो कर्मकाण्डको सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुन, साथै सहयोग गरिरहनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मानवीय नाताले संवेदना श्रद्धाञ्जली व्यक्त गर्नुभएको सम्पूर्ण इष्टमित्र लगायत सम्पूर्ण महानुभावहरू, साथीभाइ सबैलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, मैले नितान्त हाम्रो यो घर परिवारको भिडियो यसरी यहाँहरूमा सार्वजनिक गरेको छु। पक्कै पनि यहाँहरूले संवेदना प्रकट गर्नुभएको छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हाम्रो घरबाट शवयात्राकोतर्फ सुरुवात गर्न लागेको क्रमको भिडियो मैले यहाँहरूमाझ यो छोटो क्लिप राखेको छु। यसरी हाम्रो सानी आमाको शवयात्रामा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद पुनः पुनः दिन चाहन्छु र यो दुःखद घडीमा यहाँहरूलाई सहयोग र यस्तो।
विशेष, गाउँ विशेष, भेग विशेष, देश विशेष कर्मकाण्ड सबैका हुन्छ, सबैको संस्कार हुन्छ, भलै आफ्ना आफ्ना तौर तरिकाहरू फरक हुन्छ, आफ्ना आफ्ना मौलिकपना हुन्छ। त्यसैले हाम्रो संस्कारको केही झलक म पनि यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। पक्कै पनि यहाँहरूले अवलोकन गर्नुभएको छ होला। यहाँहरूलाई अवलोकनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। यो भिडियो नितान्त हाम्रो व्यक्तिगत घरायसी अन्तिम संस्कारको भिडियो भएको हुँदा हाम्रो सानीआमाको शव यात्रामा र कर्मकाण्डमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पुनः हार्दिक हार्दिक धन्यवाद।